हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो यो नयाँ भ्लगमा। र तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशली हुनुहुन्छ होला म आशा गर्छु। र म पनि एकदम सन्चै छु। र फेरि पनि नयाँ भिडियो लिएर म आइसकेको छु तपाईँहरूको माझ। धेरै दिन पछाडि यसरी खुल्ला मौसम अनि बिहान बिहानै घाम लागिरहेको छ। आज खुसी लागिरहेको छ घामको मुहार देख्न पाउँदाखेरि, किन भन्दाखेरि चाहिँ तर भन्न सकिँदैन, भरे पानी पनि पर्न सक्छ होइन। दिनहरू लास्ट बिग्रिरहेछ नि त हिजो आज, त्यही भएको कारणले गर्दा। गाइज, अघि बिहानसम्म चाहिँ निकै खुल्ला भइरहेको थियो होइन आजको मौसम, तर अहिले चाहिँ पुरा धुम्मिराखेको छ। वरिपरि तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् गाइज, पुरा धुम्मिरहेछ अहिले चाहिँ। यो बोटको स्याउ चाहिँ खासमा मैले पछिसम्म खाने भनेर राखेको थिएँ, अरू बोटको सबै टिपेर, बट यो बोट पाक्नु त पाक्या छ, स्याउ पनि छ होइन, स्याउ पनि छ, तर सबै मौरीले आधी सकाएको स्याउहरू मात्रै छ यहाँ। त्यसै कारण आज चाहिँ म यसलाई सबै झारिहाल्छु। यहाँ खाएर खाएर यहाँ पनि खाँदैछ मौरीले, यहाँ उदी सबै खाएर आधी खाइसकेर झरिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। आज चाहिँ म यो सबै झारिहाल्नु पर्यो, झारेर बरु भित्र राख्नु पर्यो। ओ सबै नै हो, सबै सकाएको छ यार। ये क्या हुआ, कैसे हुआ? आम्मामा, ठुलो ठुलो मात्रै छान्दै खाँदो रहेछ नि त। कति चाहिँ खाएको रहेछ अब हेरौँ न हामी। चोखरलाई यहाँ हाल्नु पर्यो। एक बोट बाँकी थियो, त्यो सबै झारिसकेँ। अनि आधी जति चाहिँ सबै मौरीले चराहरूले खाइसकेको रहेछ, अनि अलिक आधीभन्दा अलिक बेसी बाँकी छ। अब म यसलाई चाहिँ यसमा प्याक गर्छु है। अलिक राम्रो राम्रो चाहिँ यसमा हालिराख्नु पर्यो। गाइस, एउटा कार्टुन चाहिँ भरियो है। सो गाइस, अब चाहिँ म यो देखिँदै गरेको नीलकाडालाई कटिङ गर्न गइरहेको छु। कस्तो कडा पक्रिँदो रहेछ यार। आजको काम सबै सकिसक्यो गाइज। अब चाहिँ साँझ साँझ पनि पर्न लागिसक्यो, अनि भिडियोलाई यहीँ एन्ड गर्नुपर्ने हुन्छ। र तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र अब हामी भेट्नेछौँ अर्को भिडियोमा। Bye bye.